कर्मठ राशि, जिम्मेवार वहन गर्न सक्ने राशि, कोहीसँग नडग्ने राशि मकर राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। भाद्र महिनामा मकर राशि हुने जातक जातिकाको लागि के असर पर्छ त भन्ने कुराहरू म चर्चा गर्न गइरहेको छु। मकर राशि हुने जातक जातिकाको लागि भाद्र महिनामा दोस्रो स्थानमा राहुको प्रभाव रहिरहेको कारणले गर्दाखेरि बोलेर जित्ने खालका कुराहरू देखिएको छ। धनहरूमा अचानक धनहरू प्राप्त हुन्छ भन्ने कुराहरू पनि प्रष्ट रूपमा देखिएको छ। कहिलेकाहीँ बोल्दा बोल्दै अलिकति बढी बोलिन्छ कि भन्ने कुराहरू पनि मकर राशि हुनेलाई देखिएको छ। यो प्रभावहरूलाई नराम्रो बन्न नदिनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः शनिबारको दिन बिहान उठेर स्नान गरेर यो मन्त्र एक माला जप गर्नुहोस्। पक्कै पनि राहुको हजुरहरूलाई सकारात्मक प्रभाव पर्छ भन्ने कुराहरू यो भाद्र महिनामा प्रष्ट रूपमा देखिएको छ। तेस्रो स्थानमा शनि, तृतीय शनि बलवान मानिन्छ। तृतीय शनि जब रहन्छ, गोचर रहन्छ, पराक्रमहरू बढेर जाने, मेहनतहरू बढेर जाने र अवश्य सफलताहरू प्राप्त हुन्छ भन्ने कुराहरू यो शनिको गोचरले देखाइरहेको छ। लामा दूरीका यात्रा, छोटा दूरीका यात्राहरू पनि नहोला भन्न सकिँदैन। तीर्थस्थलको लागि गरिरहेका यात्राहरू अति नै पूर्ण लाभ भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखाइएको छ। शनिलाई अझै सशक्त प्रभावशाली बनाउनका लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरहरूको हातमा सफलता हुन्छ भन्ने कुराहरू पूर्ण रूपमा देखिएको छ। छैटौँ स्थानमा बृहस्पति अर्थात् गुरु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि स्वास्थ्यमा काहीँ न काहीँ समस्याहरू आउन सक्ने, आफूले गर्न लागेका आँटेका कार्यहरू चाहिँ केही न केही बाधा व्यवधानहरू पनि आउन सक्छ कि भन्ने कुराहरू देखिएको छ। यदि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ अथवा विदेश वैदेशिक भ्रमणको लागि केही प्लानिङहरू गर्दै हुनुहुन्छ भने भदौ महिनामा अति नै शुभ हुने खालका यो देखिएको छ। पश्चिमतिर दिशाका यात्राहरू अवश्य राम्रो हुन्छ, लाभपूर्ण हुन्छ भन्ने कुराहरू देखिएको छ। र यो बृहस्पतिलाई अझै राम्रो बन्नको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। सूर्य र केतु सूर्यग्रहण दोष लगाएर अष्टम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आँट साहसहरूमा चाहिँ यो महिना अलिकति केही न केही कम भएर जान्छ भन्ने कुराहरू चाहिँ देखिएको छ। यो आँट साहसहरू हजुरहरूमा नडग्न, कम हुन नदिनको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः गर्नुभयो भने हजुरको आँट साहस बढ्दै जान्छ। र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। तपाईँहरूलाई समस्याहरू, लास्ट आवरमा कामहरू नरोकिने, विघ्न बाधाहरू, स्वास्थ्यको हिसाबले नसासँग सम्बन्धित, आँखा टाउकोसँग सम्बन्धितका प्रब्लमहरू पनि देखिनेछ। यो प्रभावहरू कम गर्नको लागि मैले अघि भनेका उच्चारण गरेका मन्त्रहरू नछुटाई नटुटाई गर्नुहोस्। पक्कै पनि सफलता हुने खालको यो देखिएको छ। मकर राशि हुने जातक जातिकाको लागि शुभ रङ कालो, खैरो, निलो रहन्छ भने शुभ अङ्क 8 अङ्क रहेको छ र शुभ बार शनिबार रहेको कारणले गर्दाखेरि केही नयाँ कार्यहरू शनिबारबाट स्टार्ट गर्दा पनि हजुरहरूलाई सफलता दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि अर्को महिनामा मकर राशि हुने जातक जाति के कस्तो प्रभाव रहन्छ भन्ने म फलादेश गर्नको लागि अर्को कार्यक्रममा लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै हजुरहरू माझ म आज बिदा लिन चाहन्छु। हस्त, नमस्ते।